एउटा मलाई सारथीको रूपमा मलाई अघि बढ्न एउटा तपाईँहरूले चाहिँ जुन एउटा हौसला दिनुभयो, बेला बेलामा कहिले कहिले धेरै पनि बोल्यो दुर्गा प्रसाईं, फकटिया पनि बोलो भनेर भन्थे। कतिवटा कुरा मैले वास्तवमा बोलेका कुरा आज वास्तवमा
प्रमाणित हुँदै जाँदैछन्।
प्रमाणित हुँदै जाँदैछन्। किनभने मैले कुनै दिन धरानको विषयमा पनि बोलेको थिएँ, बीपी कोइरालाको विषयमा, त्यो प्रमाणित पनि भयो होइन। यो चाहिँ अफ the record म तपाईँहरूलाई भन्छु। तर जम्मा जम्मी कुरो के थियो भने मेरो ठुलो सपना के थियो भन्दाखेरि जुन दिन मलाई क्यान्सर लागेर म यहाँबाट मलाई मेरो छोरा को उता डाक्टर वीरेन्द्रले मलाई लिएर गइसकेपछि म त्यतिखेर म मानौ मेची अञ्चललाई ह्यान्डल गर्दैछु भन्ने मान्छे म चुप्प लागेर मेरो बोली नै हराएको थियो। मैले त्यहाँ गएर इन्डियामा गएर मेरो अपरेसन भइसकेर मैले त्यहाँ नेपालीहरूको बिजोग देखेँ। त्यो देखिसकेपछि मैले तुरुन्तै बनाउनुपर्छ र मैले मेरो हस्पिटलमा अपरेसन गर्न नपाएको अहिले पनि मलाई पीडा छ क्या। जिन्दगीमा मैले यत्रो हस्पिटल बनाएँ तर मेरो आफ्नो अपरेसन गर्न नपाउँदा मलाई बहुत दुःख लागेको छ। जस्तो म तपाईँको मेरो टाउको अपरेसन गर्नु पऱ्यो भने यहीँ गर्छु, किनभनेदेखि त्यतिखेर हेड नेक अङ्को सर्जन नेपालमा हुनुहुँदैन थियो। त्यो कारणले गर्दा हेड नेक अङ्को सर्जनको लागि, अङ्को सर्जरीको लागि मैले इन्डिया जानु पऱ्यो। बहुत दुःख लागेको छ त्यसमा र हामी धेरै पछि छौँ भन्ने मैले महसुस गरेर मैले नगरे अब कसले गर्छ त भन्ने हिसाब किताबले मैले त्यस पछाडि आएर यो पूर्वाञ्चल क्यान्सर हस्पिटल एउटा बनाउने तीव्रताका साथ लागेँ र काम गर्दै जाँदाखेरि जुन मिसिनहरू आज दक्षिण पूर्वी एसियाकै नमुना मिसिन, जुन मिसिन भनेको हाम्रो जुन अब हाम्रो कम्पिटिसन नेपालसँग होइन, हाम्रो कम्पिटिसन भनेको सिंगापुर, हाम्रो कम्पिटिसन भनेको अमेरिका, हाम्रो भनेको राजीव गान्धी मेदान्तहरूसँग हो, हाम्रो अब यहाँको हस्पिटलसँग होइन। हामी त्योभन्दा अब्बल ठाउँमा हामी पुगिसक्यौँ। हामीसँग त्यस्ता खालका मिसिनहरू, औजारहरू हामीले आजै मात्रै हामीसँग त्यहाँ बाहिर कन्टेनरमा आएका छन्, लगभग 1.5 अरबको मिसिनहरू हामीले भित्राइसकेका छौँ। सायद नेपालमा मैले त्यो सामान खरिद गर्दाखेरि, एलसी पठाउँदाखेरि जो सामान बिक्री गर्ने साथीहरूले जुन डिलर हुनुहुन्थ्यो उहाँहरूले के भन्नुहुन्थ्यो भने यतिको उ त नेपाल सरकारले पनि आजसम्म पठाएको छैन, पहिलो हो तपाईँ नै होइन भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। र तपाईँहरूको र मेची अञ्चलका जनताको सबैजनाको माया ममताले गर्दाखेरि यो हस्पिटललाई चाहिँ हामीले अब पूर्वमा त्यहाँ मैले अघि भने कलेज आउँदा नआउँदै पनि अब कलेज पनि यो सालदेखि त पढाइ सुरु गर्छौँ, कलेज आउने कुरा त छँदैछ। तर त्योभन्दा खुसीको कुरा के हो भने कलेज त आउँछ, विद्यार्थीहरू पढ्छन्, आउँछन्, तर यो चाहिँ के हो भन्दाखेरि क्यान्सर हस्पिटल आयो। क्यान्सरबाट छटपटाएको मान्छेहरूले अब घरको खाना खाएर, घरको भात खाएर औषधि उपचार गर्न पाउने भएका छन्। अब हाम्रो चाहिँ नि यसको प्लान के गरिरहेका छौँ भनेदेखि अब आज यो मिसिन निकाल्नलाई कलकत्ताबाट मान्छेहरू आउँदैछन्, त्यस पछाडि हामी विधिवत रूपले
त्यसमा कुन कुन किसिमको मेसिन छ त्यो सबको बारेमा म डिटेल भन्न लागेको छु। अब हाम्रो पूर्वाञ्चल क्यान्सर हस्पिटल अब सबै यहाँहरूलाई थाहा छ, 100 बेड अहिले हामी सञ्चालन गर्न गइरहेछौँ। र यो नेपालको मात्रै होइन, हामी अब इन्टरनेसनल लेभलमा कम्पेरिजनको आधारमा हामी गइरहेछौँ। नेपालमा कस्तो छ भने इन्कम्प्लिट क्यान्सर सेन्टरहरू धेरै छ, 3-4वटा 5 जति नाम लिनुहुन्छ सब इन्कम्प्लिट हो। कसैको कुनै क्यान्सर हस्पिटलमा एउटा पार्टको इलाज हुन्छ, अर्को हुँदैन, एउटा मोडालिटी छ अर्को छैन, होइन। त्यो कम्प्रिहेन्सिभ क्यान्सर हस्पिटलको लागि चाहिने जति इक्विपमेन्ट छ त्यो हामी पूर्वाञ्चलमा भित्र्याएको हो। म्यान पावर पनि हामीसँग चाहिने म्यान पावर, स्किल्ड म्यान पावर र
बाहिर निकालेर यसको के कमिसनिङ के के भन्ने हुन्छ, त्यो त डाक्टर साहबहरूको टेक्निकल कुरा हो, त्यो उहाँहरूले अब त्यसमा लागेर अब मैले गर्ने मेरो कर्तव्य मैले पुरा गरिदिएको छ। मेरो काम के थियो, ब्याङ्किङ प्रोसेस मिलाउने, एलसी खोलिदिने, बिल्डिङ बनाइदिने, सबै काम मैले गरिदिएको थिएँ। प्याकेजमा औषधि उपचार गर्न, जस्तो पेट सिटीको लागि, पेट सिटी अब हामीसँग छ, पेट सिटी काठमाडौँमा छैन, काठमाडौँमा थियो चलाउन सक्नु भएन, किनभने त्यसको डाई ल्याउनलाई तपाईँको चाहिँ नि नसकिसकेपछि अब हाम्रो के हो भन्दाखेरि झन्झटिलो छ, खर्च हुन्छ तर उपचार पाउँछन्। किनभने कलकत्ताबाट 40 मिनटको फ्लाइट बागडोग्रा हो, बागडोग्राबाट हामी 1 घन्टा मात्रै बिर्तामोड आइपुग्छौँ। हामीले त्यही एजम्सन गरेर 2 घन्टा टाइम ल्याएको छ। अरू 2 घन्टामा हाम्रो चाहिँ नि 20 जनालाई हामीले औषधि ल्यायौँ भने 10 जनालाई पुग्ने त्यो उठ्छ क्या औषधि। र यसले गर्दाखेरि धेरै महँगा, क्यान्सर रोग भनेको आफैमा महँगो हो। एक नम्बर कुरो त रोगै नलागोस्, तर दोस्रो नम्बर कुरो रोग लाग्दा पनि अब घरमै खाना खाएर, घरको खाना खाएर औषधि उपचार गर्ने एउटा वातावरण बनाइदिएको छु, हामीले बनाइदिएका छौँ होइन। मैले अहिले पनि माथि दिदीलाई भने अब यो धरतीमा मैले जति काम गर्नु पर्थ्यो यो मिसिन आइसकेपछि मेरो एउटा कर्तव्य मैले पुरा गरेँ। मैले यति नै गर्नु थियो क्या, मेरो गर्ने कर्तव्य यति नै हो। मैले अब पुरा गरेँ। म यो पृथ्वीमा जन्मेको, यो हस्पिटल उद्घाटन त हुन्छ नै अब, किनभने इक्विपमेन्ट आयो होइन। म आफू क्यान्सर रोग लागेर पनि मैले क्यान्सर हस्पिटल बनाएँ होइन, र म आफू क्यान्सर रोगी भएर पनि मैले छोराछोरी डक्टर बनाएँ, यही समाजको लागि काम लाग्ने बनाएँ। र मैले त्यही भने मैले दिदीलाई, मेरो कर्तव्य मैले पुरा गरेँ। अब मेची अञ्चलका जनता, यहाँका पत्रकार, यो देश, यहाँका चाहिँ नि बुद्धिजीवी, यहाँका व्यापारी, यहाँका सबैले अब यसलाई उहाँहरू सबैले यहाँका चाहिँ नि औषधि व्यवसायी, एमआर होइन, नागरिक समाज, सबैको सम्पत्ति हो यो, मेरो सम्पत्ति होइन। यो म सुत्न बनाएको बिल्डिङ पनि होइन।
हामीले थप्दै जाने हो। र सबभन्दा पहिला म तपाईँहरूलाई इक्विपमेन्टको बारेमा अलिकति चाहिँ अब यो प्रेजेन्टेसन त छैन, फोटो छ, त्यसको कुन कुन मेसिन भित्रियो त र यसले गर्ने कामहरू एक बाई एक गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु।
तर अरू बिरामीको लागि चाहिँ एउटा वरदानको रूपमा पनि उहाँ आउनुभयो कि भन्ने पनि मलाई कता कता प्रिन्सिपलको नाताले लाग्दैछ। र हामी यथाशीघ्र एमबिबिएस विद्यार्थी लिँदैछौँ। हामी 10-15 दिनभित्रमा लेटर अफ इन्टेन्ट आउने बित्तिकै हाम्रो अरू धेरैवटा काम रफ्तारमा हुन्छ, जुन कुरा हामी बिस्तारै बिस्तारै जानकारी दिन्छौँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
बनाउँदैछ नि त, वायरहरू बनाउँदैछ नि त, यहाँ एसी, ह्युमिडिटी, एयर म्यानेजमेन्ट,
यो त अमेरिकन स्ट्यान्डर्ड भइहाल्यो पुरै।
एसी सबै।
फ्रेस air सब आउँछ त। सबै एसीको लागि त्यो डक्टर अनि हाम्रो खास गरी भने यो फ्रेम आज बेलुका हाल्छौँ।
एसीहरू फिट गरेर गर्दाखेरि पछि
यो फ्रेम हालेपछि इलेक्ट्रिकलको जुन भाइ छ नि, उनीहरू भेरिएन्सको इन्जिनियर आउँछ क्या युएस इन्डियाबाट, तिनीहरूले मार्किङ गरेपछि यहाँ